कांग्रेसका पूर्व पार्टी सभापतिज्यू, आदरणीय मञ्चासीन नेपाली कांग्रेसका आदरणीय नेतागण, उपस्थित विभिन्न पार्टीका तह र तबकामा रहनुभएका प्यारा दाजुभाइ दिदीबहिनीहरू, मेरा आदरणीय साथीहरू, बुवा आमाहरू, आदरणीय यस विशाल सभामा उपस्थित हुनुभएका यस नगर क्षेत्रमा यति मात्र नभएर बाहिरदेखि आउनुभएका तमाम दाजुभाइ तथा दिदीबहिनीहरू, बुद्धिजीवी साथीहरू, शिक्षक साथीहरू, वकिल साथीहरू, व्यापारी साथीहरू, श्रमजीवी मजदुर साथीहरू, मुक्त कमैयाका साथीहरू, आम यस भेगका जनसमुदायमा नेपाली कांग्रेस जिल्ला कार्य समिति बर्दियाको तर्फबाट जय नेपालको अभिवादन, जय नेपाल। सबभन्दा पहिला त म यो प्रथम नगर सम्मेलनको जसरी शुभारम्भ भएको छ सफलतापूर्वक यसको सम्पन्न गर्नलाई म जिल्ला सभापतिका हैसियतले हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथीहरू, प्रारम्भबाट नै स्वागत मन्तव्यदेखि नै, विषय प्रवेशदेखि नै यहाँको वस्तुस्थितिको विषयमा साथीहरूले धेरै कुराहरू राखिसक्नु भएको छ। म पुरानो त्यो दिन स्मरण गर्न आज आइरहेको छ मलाई, जब 2036 सालमा जनमत सङ्ग्रहको बेलामा बीपी कोइराला आएर गुलेरियाको टाउन हलमा धरम भकारीको मन्दिरमा आमसभा गर्दा भन्नुभएको थियो, मलाई बर्दिया मनपर्छ। बारम्बार गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदा, सभापति हुँदा भन्नुभयो, मलाई बर्दिया मनपर्छ, मलाई मेरो आफ्नो घरमा आए जस्तो लाग्छ। हामीले त्यही भावनाबाट ओतप्रोत भएर बर्दिया जिल्लामा धेरै लामो लोकतान्त्रिक आन्दोलनको सङ्घर्ष गर्यौँ। बर्दियाका यी तमाम साथीहरू, आदरणीय नेतागण, जसलाई तपाईँले हेरिराख्नु भएको छ, यी आजका होइनन्। त्यति बेलाका बीपी बाबुका साथीहरू, गिर्जा बाबुका साथीहरू, सुशील कोइरालाका साथीहरू, किशनजीका साथीहरू, मैले मेरा आदरणीय बुवाहरू आमाहरू देखिरहेको छु, जसको प्रेरणाले, जसको होसले, जसको साहसले, जसको निष्ठाले हामीलाई यहाँसम्म लिएर आयो। यस लोकतान्त्रिक आन्दोलनमा उतार चढाउहरू आए, नेपाली काङ्ग्रेसको जीवनमा पनि उतार चढाउहरू आए। हामीले कहिले चुनाव जित्यौँ, हामीले कहिले चुनावहरू हारेनौँ। यसका पछाडि धेरै कारणहरू छन्। तर बर्दिया जिल्लाको सभापतिका हैसियतले, यस क्षेत्रको निर्वाचित सांसदका हैसियतले उभिएर तपाईँहरूको बिचमा, आदरणीय नेताहरूको बिचमा बर्दिया जिल्लाका विषयमा कुरा गर्दा मलाई एउटा कुरा भन्न मन लाग्छ। लामो समयसम्म बर्दियाले राष्ट्रिय राजनीतिको स्पर्श पाउन सकेन। राधाकृष्ण थारू जन्मिएको जिल्ला हो यो। नेपाल राज्यमा एउटा मात्र जिल्ला हो जसमा 52% थारू समुदायको बाहुल्यता पर्दछ। सुरेश राज शर्मा र ज्ञानराज शर्मा, खण्डविक्रम शाह जस्ता नेताहरूले सिंचित गरेको, खुन पसिना र रगतले सिंचित गरेको जिल्ला हो। आज हामीहरू यसको कर्मभूमिका एउटा पात्रको रूपमा उभिएका छौँ। हुन त हो, हामीले राम्रो परिणाम दिन सकेनौँ। हुन त हो, हामीले जे चाहन्थ्यौँ त्यो हामीले प्राप्त गर्न सकेनौँ। नसक्दै पनि बर्दिया जिल्लाले यत्रो कडेरी भएको बेलामा एउटा इतिहास रचेको पनि छ। बर्दिया जिल्लाका त्यही वीर साथीहरू हुन्, त्यही साहसी साथीहरू हुन्। आज म निश्चित रूपले आम समुदायका बिचमा म भन्न चाहन्छु, आज यो समुदायलाई यहाँका वामपन्थी मित्रहरूले पनि सुनिराख्नु भएको छ, मलाई लागेको छ, मैले देखेको छु धेरै साथीहरूलाई। एउटा कुरा कान खोलेर सुन्नुहोस्, बर्दिया जिल्लामा हामीलाई कसैले पराजय गरेको होइन, हामी हाम्रो कारणले पराजित भएका हौँ, हामी हाम्रो कारणले पराजित भएका हौँ। अब आदरणीय नेताहरू, अघि डाक्टर गोपाल दहितले भनेको जस्तो पहिलेका गल्ती अब हामीले आत्मविश्वास र साहसका साथ हिँड्यौँ भने हामीले यहाँका यी अन्य शक्तिहरूलाई गिरिजा प्रसाद कोइरालाले भनेको जस्तै गरी फू गरेर टालिदिन्छौँ। हामी त अदम्य साहस राख्छौँ। हामीले बर्दियामा त्यो संरचना निर्माण गरेका छौँ। मेरो निर्वाचन सहज थिएन। हुन त प्रदेश हामीहरूले हार्यौँ, स्थानीय निकायहरूले हामीहरूले त्यो सिर्जना गर्न सकेनौँ, यो ठाउँमा पनि हार्यौँ। हामी कसैका कारणले हारेका होइनौँ, हामी हाम्रा कारणले हारेका हौँ। र आज हामी आम दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न आएका छौँ भने हामीले त्यो सबै चिजहरूलाई सच्याएर आउँदो दिनको चुनौतीलाई सामना गर्छौँ। आज जसरी नेपाली जनताले आँट र भरोसाले हामीले सुरु सुरुमा भन्ने गरेका थियौँ, 2015 सालमा नेपाली काङ्ग्रेसको दुई तिहाई बहुमतको सरकार थियो। राजा महेन्द्रको तीव्र महत्वाकांक्षा र ले 17 सालमा कु भयो। नेपाली काङ्ग्रेसको सरकार, बीपीको नेतृत्वको सरकार, जसले यहाँका विकासका पूर्वाधारहरूको एउटा रेखाङ्कन गरेको थियो, जसले भूमि सुधार जस्ता महत्वाकांक्षी योजनालाई अगाडि बढाएको थियो, पूर्व पश्चिम राजमार्ग जस्ता कुराहरूलाई अगाडि लिएर सारेको थियो। यो मुलुकका जनतालाई बीपीले सोचेको जस्तो आफू जस्तो नागरिक बनाउने सपना बोकेर हिँडेको थियो। त्यो सरकारलाई राजा महेन्द्रले अपदस्थ गर्दै गर्दा 30 वर्षको पञ्चायत आयो, काङ्ग्रेसले मात्रै हारेन, मुलुकले हार्यो, तपाईहरूले पनि हार्नुभयो। त्यही भएर यो पराजयमा पनि हामीले सुरुमा भनेको थियौँ, संसदमा हामीले रचनात्मक भूमिका निर्वाह गर्छौँ। हामी चाहन्छौँ यो सरकार सफल होस्, हामी चाहन्छौँ यो देशमा यो सरकारले एउटा ठोस कार्यदिशा लिएर जाओस्, यो मुलुकले एउटा समृद्धिको यात्रा तय गरोस्। हामी त हार्यौँ, ठिक छ, प्रतिपक्षमा रचनात्मक प्रतिपक्षको भूमिका गर्छौँ, तर यो सरकारले सही र निर्दिष्ट बाटो लियोस्, ठोस नीतिहरू लियोस्, ठोस कार्यक्रमहरू लियोस्, मुलुकलाई सुशासन दियोस्, समृद्धिको यात्रामा अगाडि बढोस्। तर सम्पूर्ण कुराहरू खोक्रो नारा भए। आज मुलुक लाज लाग्छ, आज घिन लाग्छ सुन्दाखेरि, कहिले सभामुखको प्रकरण त कहिले मन्त्रीका प्रकरणहरू। भर्खरै मात्र आजको 3 दिन पहिला मात्रै गोकुल बास्कोटाले जुन 70 करोडको घोटालाको जुन प्रसङ्ग अगाडि आयो, कुन नेपालीको शिर उच्च भएको छ? लाज लागेको छ हामीलाई। त्यति मात्रै होइन, यो पटाक्षमा धेरै श्रृङ्खलाबद्ध करिब करिब 83 करोडको, करिब करिब 83 अरबको घोटालाको प्रकरणहरू छन्। सेटेलाइट खरिद गर्ने भनेर 28 अरबको योजना यिनीहरूले अगाडि सारेका छन्। सेक्युरिटी प्रेसको 23 अरबको योजना यिनीहरूले अगाडि सारेका छन्। 4G सेवा सञ्चालन बन्द गरेर 19 अरबको आयोजना यिनीहरूले अगाडि सारेका छन्। यति मात्रै होइन, अप्टिकल फाइबर बिछाउने भनेर 10 अरबको योजना अगाडि सारेका छन्। मोबाइलको सेक्युरिटी म्यानेजमेन्ट सिस्टम गर्ने भनेर 5 अरबको योजना अगाडि सारेका छन्। त्यस्तै अनगिन्ती योजना सारेर मुलुकलाई अरबौँ रुपियाँको घोटाला गर्ने प्रपञ्च रचेका छन्। र यो घोटालामा जुन संलग्न छन् तिनले के भनेका छन्? यो अडियो भिजुअल प्रधानमन्त्रीजीले 2 महिना पहिले थाहा थियो रे, जानकारी गराइएको थियो रे। यदि यो घटनाको जानकारी सम्मानीय प्रधानमन्त्रीज्यूलाई छ भने सांसदको हैसियतले रोस्टरमा पनि बोल्नु पर्यो भन्छु, आज पनि भन्दैछु, सम्मानीय प्रधानमन्त्रीज्यू, तपाईँलाई एक मिनट पनि त्यो सरकारमा कुर्सीमा बस्ने अधिकार छैन। तपाईँले अधिकार राजीनामा दिनुपर्छ। नेपाली जनताको आस्थाको धरोहरलाई तपाईँ चुनौती दिन पाउनुहुन्न। तपाईँसँग त नैतिक धरातल छैन। गोकुल बास्कोटा तपाईँको सबभन्दा प्रिय पात्र हुन्। गोकुल बास्कोटा भनेको तपाईँले 3 दिन पहिले मात्रै कार्यक्रममा गएर भाषण गर्दाखेरि सबै मन्त्री र सबै नेताहरूलाई एउटा तुलामा, गोकुल बास्कोटालाई एउटा तुलामा राख्ने भने गोकुल बास्कोटाले जित्छन् भन्नुभएको छ। कल्पना गर्नुहोस्। त्यसरी यो भ्रष्टाचारको अभियोगमा सम्मानीय नेपाल कम्युनिस्ट पार्टीका साथीहरू, तपाईँहरू ध्यान दिएर सुन्नुहोस्। हो, तपाईँहरू दुईटा ठुला पार्टीहरू एक ठाउँमा बसेर मोटाउनु भएको छ, हामीले देखेका छौँ, हामीले चिनेका छौँ। तर ख्याल गर्नुहोस्, तपाईँहरूले गरेको उत्सर्ग, तपाईँलाई हामी सँगै सँगै आन्दोलनमा पनि हिँड्यौँ, नेपाली जनताको मुक्तिको आन्दोलनमा हिँड्यौँ, राजा ज्ञानेन्द्रका विरुद्धमा हिँड्यौँ, लोकतन्त्रका पक्षमा हिँड्यौँ। हामी हरेक आन्दोलनको मोर्चामा सँगै पनि हिँडेको हामीलाई अनुभव छ। तपाईँहरूलाई कस्तो लागेको छ? म यो जिल्लामा 7 दलको नेतृत्व गर्दै गर्दा तपाईँहरूसँग सँगै हिँड्दै गर्दा तपाईँहरूलाई म चिन्छु। मलाई लाग्छ तपाईँहरूको पनि टाउको निहुरेको छ, तपाईँहरूले पनि अक्षरशः गर्नुहोस् भन्ने म तपाईँहरूलाई पनि आग्रह गर्न चाहन्छु। यति मात्रै होइन, अर्बौँको घोटाला छ, वाइट बडीमा त्यस्तै छ, नेरो बडीमा त्यस्तै छ। ललिता निवासको कुरा प्रसङ्ग आयो, काङ्ग्रेस तपाईँहरूको आँखामा तारो, ठिक छ, हाम्रो नेता संलग्न छन् भने कारवाही बढ्ला, तर के नीतिगत निर्णयका आधारमा जसको मन्त्रालय सम्बन्धित मन्त्रालयमा त्यो अधिकारी थिएन, प्रधानमन्त्रीले मुक्ति लिन मिल्छ, दुई दुईवटा प्रधानमन्त्रीले तपाईँका कम्युनिस्टको भएका नाताले, रातो झन्डा ओढेका नाताले वामदेव गौतम र बाबुराम भट्टराई, माधव नेपाल र बाबुराम भट्टराई अछुतो हुने, चोखो हुने, तत्कालीन मुख्य सचिव चोखो हुने, जग्गा प्राप्त गरेर फिर्ता गरिदिएको भरमा तपाईँका महासचिव चोखो हुने, तपाईँले किटेका मान्छेहरू किटी किटिकन तपाईँले तालो बनाउने, तपाईँलाई त्यो अधिकार छैन। तपाईँलाई फेरि जनताको अदालतमा उभिनुपर्छ। त्यसकारण म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु, तपाईँहरूले आज पनि बढिएका साथीहरू तपाईँहरूले आँखा खोल्नुहोस् र राष्ट्रिय स्तरमा पनि नेताहरूलाई मेरो आग्रह छ, यो कुरा सामान्य कुरा छैन। यो सरकार भ्रष्टाचारमा चुर्लुङ्ग डुबेको छ। त्यति मात्रै होइन, स्थानीय तहमा पनि भ्रष्टाचार छ, स्थानीय तहमा पनि नीतिगत भ्रष्टाचार छ। उपभोक्ता समितिका नाममा काम दिन लगाउने, ठेकदारहरूले काम गराउने कसले गरेको छ? तर यही गाविसमा भन्छु म, उपभोक्ता समितिहरू बनेको छ, आफूलाई इतर विचार राख्ने मौका दिइँदैन, काम ठेकदारबाट गराइन्छ। श्रमदानबाट गर्ने कुरामा डोजर मान्छेको।
मैले गोलामा गएको बेलामा आदरणीय शेखर दाई एकजना बटगरले मलाई भन्नुभयो, कहाँ कहीँ हो सभापतिजी, मान्यजी, कहाँ कहीँ हो? पहिले पहिले पढ्दा मैं तो हर साल खेतवा बेचत रहे, दुख कर रहे, साइकिल में लेकर रहे। आजकल तो समस्या भयो, आजकल तो सुनटु देशभर पूरब से पश्चिम तक घर बनाटा। रेडियो सुन्ने साथीहरूले यसको विश्लेषण गर्छ। यसैले साथीहरूलाई मेरो आग्रह छ, तपाईँहरूले यो विषयमा ध्यान दिनुहोस्। नेपाली काङ्ग्रेसले संसदमा आफूलाई त्यही रूपले उभ्याउँछ। प्रमुख प्रतिपक्षको रूपमा सशक्त भएन भने आम जनताको गुनासो छ। आदरणीय नेतागण, म पनि त्यो संसदभित्र छु। हामी सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्न तयार छौँ। हामी त्यो रूपको भूमिका गर्छौँ। हामी नेपाली जनतालाई निराश गराउँदैनौँ भन्ने कुरा म साथीहरूको माझ राख्न। साथीहरू, तपाईँहरूले मेरो कुरा त दिनदिनै सुन्नुहुन्छ। यो क्षेत्रमा उभिँदा अघि विद्याजीले भनिसक्नुभयो, बुढीगाउँ तेलपानी सडकको कुरा कति आवश्यक छ। हामीले बारम्बार चिल्लाएका छौँ, बारम्बार कराएका छौँ। हाम्रो सरकार भएको बेलामा नभएको बेलामा बुढीगाउँ तेलपानी सडकबाट उठाएका छौँ, सबै कुरा भइसकेको छ। तर यो सरकार त्यो कुरा लागू गर्दैन। यहाँका ठुल्ठुला नेताहरू, वामदेवजी जस्ता नेताहरू आएर के भन्नुहुन्छ, उडाएर बाटो लैजानुहुन्छ। सम्भव छैन, हामीलाई यही बाटो चाहियो। सपना बाँड्नुहुन्छ, रेल ल्याइसक्नुभयो, हाम्रो घोटाको खाल्टो पुरिँदैन, हाम्रो घर अगाडिको खाल्टो पुरिँदैन, केरुङबाट रेल आइसक्यो, हाम्रो ढल बन्दैन, पानी जहाज आइसक्यो। ए बाबा, बाटो त बनाइदिनुहोस्। बर्दिया जिल्लाको ठाकुरबाबा नगरपालिकाको अहिले यहीँ बसेर 20 रुपियाँ बोतलको पानी खाइरहेको छौँ। नेपाली जनताले पानी 20 रुपियाँ बोतलमा किनेर खानु परिरहेको छ। हामी जलस्रोतको परिपूर्ण देशमा लाज लाग्नुपर्छ सम्माननीय प्रधानमन्त्रीज्यू, लाज लाग्नुपर्छ। समृद्धिको नारा दिएर त्यत्तिकै फलाङ्न लाज लाग्नुपर्छ, नैतिकता राख्नुपर्छ। त्यसकारण सामान्यभन्दा सामान्य कुरामा पनि अब त्यो आधार छैन। यो परिस्थितिलाई अगाडि बढ्न जान दिँदैन। हामीलाई यो बुढीगाउँ तेलपानी सडकका विषयमा मैले बारम्बार सदनमा कुरा गरेको, बफर जोनमा हामी समस्यामा छौँ। हामी मध्यवर्ती क्षेत्रका जनता पीडित छौँ। बाघ र भालुको संरक्षण, हात्तीको संरक्षण हामीले गर्छौँ। राष्ट्रिय निकुञ्जलाई यो स्थानमा पुर्याउन हाम्रो भूमिका छ, तर हामी दिनदिनै मारिएका छौँ। हाम्रो खेती दिनदिनको छ, हामी दिनदिनै पीडित भएका छौँ। हाम्रो संरक्षणमा कहिले कहिले कारबारसम्म सरकार गर्दैन। हाम्रो विषयमा कसले बोलिदिने? बजेरको मासु खायो भनेर बङ्गुरको मासु खानलाई लगेर थुनिन्छ। कसले बोलिदिने? कसले बोलिदिने? बोलेको सुनिँदैन, हावामा अडाउँछ दुई तिहाईको कम्युनिस्ट सरकार। स्थानीय सरकार कहाँ सुतेको छ? स्थानीय सरकार कहाँ सुतेको छ? मैले बारम्बार सदनमा यो विषयमा पनि कुरा उठाएको छु कि यो हाम्रो बफर जोनका जुन साथीहरू छन्, जुन आम जनता छन्, यसलाई कमसेकम नेपाल सरकारले पैसा हालिदिनु पर्यो हाम्रो, र त्यसको बिमा गर्ने व्यवस्था गरिदिनु पर्यो। हाम्रो घर फुटेको, हाम्रो मान्छे मरेको, हाम्रो खाद्यान्न लुटिएको, हाम्रो गोठ लुटिएको, हाम्रो बाख्रा मारिएको, हाम्रो गाई मारिएको बिमा गरिदिनु पर्यो र बिमाको प्रिमियम नेपाल सरकारले तिर्नु पर्यो, जसले गर्दा हामीलाई कसैसँग हात थाप्न जान नपरोस्। एउटा सामान्य नोक्सान भयो भने तपाईँको प्रक्रिया यति लामो छ, यति जटिल छ, यति अप्ठ्यारो छ कि एउटा मान्छे दौड्दा दौड्दै सिद्धिन्छ, तर उसले क्षतिपूर्ति पाउँदैन। त्यहाँ यो विषयमा पनि नेताहरूको म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। आज बबई नदी र कर्णाली नदीको बिचमा छौँ। समृद्ध छ यो ठाउँ। यो ठाउँ राष्ट्रिय निकुञ्ज छ, बबई छ, कर्णाली छ। तर बाढी पीडितले मलाई अचम्म लाग्छ, कुनै साथीहरूले संसदमा मैले बोलेको व्यक्ति आज पनि युट्युबमा होला, हेर्नु हो भने देख्न सक्नुहुन्छ। 50,000 रुपियाँ बाढी पीडितलाई दिने भनेको थियो। मैले सदनमा विद्रोह गरेँ र भने यदि बाढी पीडितलाई भूकम्प पीडित सरह हैसियत दिँदैनौ, बाढी पीडित पनि जनता हुन्। तिम्रा पहाडमा बस्ने मान्छे मान्छे, तराईमा बस्ने मान्छे कुकुर बाख्रा हुन्। त्यो हैसियत दिएनौ भने म मान्दिनँ भनिसकेपछि त्यति बेलाको सम्माननीय प्रधानमन्त्री नेपाली काङ्ग्रेस सभापति सुशील कोइरालाको सरकारले बाढी पीडितलाई पनि भूकम्प पीडितहरू सरह दिने भन्ने निर्णय गर्यो। त्यसको पहिलो किस्ता 50,000 हामीले पायौँ। अहिले पनि 2.5 लाख रुपियाँ यो सरकारले दिँदैन। काङ्ग्रेसले निर्णय गरेको भनेर यो सरकारले दिँदैन। बाढी पीडितका साथीहरूले ज्ञापन पत्र दिनुभएको छ, सुन्नुहोस् कान खोलेर। काङ्ग्रेसको सुशील कोइरालाले गरेको निर्णय भनेर, सदनमा बोलेको भनेर यो सरकारले दिँदैन। बहिरो भएको छ सरकार। तपाईँहरू आन्दोलित हुन तयार हुनुहोस्। तपाईँहरूको नेतृत्व म गर्छु। म सिंहदरबारको ढोकामा उभिएर गर्छु।
संसदको ढोकामा उभिएर गर्छु, तपाईँहरूलाई अन्याय परेको छ, तपाईँहरूको पक्षमा बोल्नुपर्छ, नेताहरूले पनि बोल्नुपर्छ, हामी सबैले यो विषयलाई सम्बोधन गर्नुपर्छ। सरकारले पास गरिसकेका छ, सदनले भनिसकेका छ, समितिहरूले राज्य व्यवस्था समितिले निर्देशन गरेछ, तर सरकार पैसा खर्च गरेर नभएर नदिएको होइन, विकास खर्च भएको छैन। कमिसन खान पैसा छ, कमिसन खान पैसा छ, तपाईँलाई दिन पैसा छैन। यो हालतमा आज हामीहरू छौँ। एउटा विषय एकदमै गम्भीर छ, मलाई लागेको थियो गोपालजीले पनि अलिकति बोल्नुहुन्छ, तर मलाई लाग्छ त्यो ठाउँमा अहिले विद्याजीले उठाउनुभयो यो 6 नम्बर प्रदेशको कुरा। यो क्षेत्रका जनताले गत वर्ष सदनमा मैले एउटा कुरा भने, हुन त संविधान निर्माण गर्ने बेलामा हामी सबै सँगै थियौँ, हामीले गरेको संविधान निर्माण। त्यति बेला मधेसमा मधेसको आन्दोलन थियो, एउटा खालको आन्दोलनको चरम उत्कर्ष थियो। त्यति बेला त्यो एजेन्डाले त्यति मूर्त रूप पाउन सकेन। र मैले गत वर्ष संविधान संसदमा भने, यस भेगका कर्णाली प्रदेशका सम्पूर्ण जननिर्वाचित गाउँ प्रतिनिधिहरूलाई, सांसदहरूलाई र हाम्रो क्षेत्रका सम्पूर्ण सांसद र प्रतिनिधिहरूलाई यो गम्भीर बहस विषयलाई बहसमा लैजान म आग्रह गर्छु भनेर मैले भनेको छु। यो क्षेत्रलाई, यो बर्दियालाई 6 नम्बर प्रदेशको एउटा अङ्गको रूपमा लैजान सक्यो भने यसको समृद्धिले आकार लिन्छ, मलाई पनि त्यो लाग्छ। तर यो जिल्लामा 52% थारू समुदाय छन्, उनको प्रतिनिधित्वको ग्यारेन्टी कसले गर्ने, उनलाई विशेष सुविधा कसले दिने? त्यो गर्दा यहाँको थारू समुदायले आफूलाई अल्पमतमा परेको अनुभूति गर्न हुँदैन। यहाँको थारू समुदायले आफ्नो प्रतिनिधित्वलाई सुनिश्चितता गरेको, आफ्नो अधिकारलाई सुनिश्चितता गरेको स्थितिमा यसलाई लिएर जानुपर्छ। यहाँको मधेसी समुदायले आफूलाई सुरक्षित अनुभूति गर्नुपर्छ। त्यसका लागि त्यो गर्दै यदि भोलि सम्भव भयो भने हामीले यो प्रदेशलाई बुटवल राजधानी बनाएर 5 नम्बर प्रदेशको पुच्छारमा राखेर समृद्धि खोज्नुभन्दा यो ठाउँलाई 6 नम्बरको एउटा अङ्गको रूपमा लैजाँदाखेरि उचित हुन्छ कि भन्ने एउटा विचार हो, कुनै एजेन्डा होइन। यो विषयलाई आम जनताका बिचमा छलफल गरौँ, जनप्रतिनिधिहरूका बिचमा छलफल गरौँ, आम जनताका प्रतिनिधिहरूका छलफल गरेर लिएर हरेक तह र तबकामा छलफल गरौँ र यो विषयलाई एउटा टुङ्गोमा पुर्याउने प्रयास गरौँ, जसले गर्दा त्यसले कुनै पनि मत, कुनै पनि वर्ग, कुनै पनि जात, कुनै पनि भाषालाई अप्ठ्यारो पनि नपरोस् र हाम्रो समृद्धिको यात्रा पनि तय होस् भन्ने म विशेष आग्रह गर्न चाहन्छु। मैले विशेष रूपले गोपालजी लगायत थारू समुदायका मैले गोविन्दजीलाई पनि भनेको छु, थारू कल्याणकारीका साथीहरूलाई पनि भनेको छु, तपाईँले यो तपाईँको आफ्नो कमिटीमा पनि छलफल चलाउनुहोस्, छलफल बढाउनुहोस्। यो कुरा आयो, यो कुरा उठ्यो, सदनमा पनि यो विषयमा छलफल भइरहेको छ। यता कता नेताहरूले पनि बोली फेर्छन्, नेपालगञ्जमा आएर एउटा कुरा बोल्छन्, सुर्खेतमा गएर अर्को कुरा बोल्छन्। त्यही कारण यो विषयलाई गम्भीरतापूर्वक हामीले उठाउनुपर्छ भन्ने कुराहरू राख्दै आज तपाईँहरूको बोली त मेरो त दिनदिनै सुनिराख्नु भएको छ साथीहरू। म तपाईँहरूकै जनप्रतिनिधिका नाताले जिल्ला सभापति पनि भएँ, सांसद पनि भएँ। मैले के गरेँ, मैले कति सकेँ, कति सकिनँ, कति गर्दैछु, तपाईँहरूसँग केही लुकेको छैन। म तपाईँहरूकै प्रतिनिधि भएका नाताले आज मेरो धेरै कुरा भन्दा पनि यत्र प्रखर डाक्टर साहब हुनुहुन्छ, चन्द्र दाई कस्तो बोल्नुहुन्छ, गगनजीको बोली सुन्न त तपाईँहरू एकदम आतुर भएर बसिराख्नु भएको छ। डाक्टर शेखर कोइराला हाम्रा आदरणीय प्रमुख अतिथि, हाम्रो सम्भावनाका बिम्बहरू हुनुहुन्छ। भोलि यो पार्टीलाई कसले लिड गर्ने हो, कसले लिएर जाने हो, कस्तो वातावरण बन्ने हो, हामी सबै चिन्तित छौँ। किनभने गाउँमा काङ्ग्रेस छ, काङ्ग्रेस जहाँ थियो त्यही छ। डाक्टर साहब एउटा कुरा ध्यान आकर्षण गर्ने, डाक्टर साहब हाम्रो जिल्लाकै वस्तुस्थिति भन्छु म, राष्ट्रिय नेता त होइन, गाउँमा काङ्ग्रेस जहाँ थियो त्यही छ। समस्या त्यहाँ छैन, यहाँ छ। समस्या त्यहाँ छैन डाक्टर साहब, समस्या यहाँ छ, समस्या हाम्रो बिचमा छ। त्यसकारण त्यो गाउँको काङ्ग्रेसले आशा गरेर पुर्लुक्क हेरेर बसेको छ। यी काङ्ग्रेस मिल्लान् कि भनेर कम्युनिस्टहरू डराएका छन्, उनले हाम्रो बिचमा पनि खेलेका छन्, फेरि यिनलाई मिल्न नदिने खेल अनेक गरेका छन्। यो चिजबाट तपाईँहरू पनि सतर्क हुनुहोला। बर्दिया जिल्लाको शुभकामना छ तपाईँहरू सम्पूर्ण आदरणीय नेताहरूलाई। यो पार्टीलाई एउटा नयाँ, हामीले एउटा मात्रै कुरा बुझेका छौँ, नेपाली काङ्ग्रेस कमजोर भयो भने लोकतन्त्र कमजोर हुन्छ, लोकतन्त्र कमजोर भयो भने अब यो व्यथा यो मुलुकले थेग्न सक्दैन। त्यही कारण लोकतन्त्रको पर्यायवाची नेपाली काङ्ग्रेसलाई जीवन्तता दिनको लागि हामी सबै लागेका छौँ। हामी त गाउँका सङ्गठन, मलाई भन्ने हुन्छ त किन गएनस् भने म त कार्यकर्ता हुँ, तपाईँहरूसँगै छु नि नेताहरूको स्वागत गर्न। अब म नेताहरूसँग सर कसरी आउँ गाडीमा, म यताबाट आएँ स्वागत गर्न आएँ, त्यसका लागि क्षमा माग्छु। मैले कता सँगै आउन सकिनँ। कुरा राख्दै तपाईँहरू सबैले आदरणीय नेताहरूको कुरा सुनिदिनु होला। म त फेरि फेरि आउँछु, फेरि फेरि आफ्नो कुरा राख्छु, तपाईँहरूकै माझमा रमाउँछु। बर्दिया जिल्लामा जस्तो सम्भावना पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म तराईका 22वटा जिल्लामा बर्दियामा जस्तो सम्भावना भएको जिल्ला कम छन्। त्यही भएर मैले निर्वाचनमा पनि भने हाम्रो बर्दिया राम्रो बर्दिया, हाम्रो बर्दियालाई राम्रो बर्दिया बनाउने हाम्रो संकल्पलाई पूर्णता दिन हामी लागेका छौँ। नेताहरूको साथ र सहयोग हामी अपेक्षा गर्छौँ र हामी तपाईँहरूले लिनुभएको संकल्पलाई पुरा गर्नलाई हामी तन मन धन, तन मन धन तपाईँहरू यही हुनुहुन्छ, हामीले कहिले मागेनौँ। त्यही भएर बर्दियामा बस्ने मान्छे नेताहरूले भन्छन्, गगनजी आदरणीय शेखर दा, बर्दिया कभी नै लिया, यो जिल्ला कस्तो छ भने सधैँ लियो। यसमा टेक्ने मान्छेले सधैँ पायो, हामीले पनि पायौँ, कहाँ कहाँ जिल्लाबाट आयौँ। बर्दिया कभी नै लिया, अब त कमसेकम बर्दियाले केही पाओस्। धन्यवाद, जय नेपाल।